मैले नै बनाएको पन्योले पस्केको भात अलग्गै पातले खान परेपछि, ओ विभेदकारी बिष्ट, मैले बिर्सिएँ हरणको सिप। मैले नै हानेको घनको चोट मेरै जातले खान परेपछि।
जस्तो लाग्छ। सो I think यो फिल्म चाहिँ, यो मुभी चाहिँ रिलिज भइसकेको धेरै वर्षपछि पनि कुरा हुने प्रोजेक्ट बन्छ होला र त्यसको लागि चाहिँ
हामीसँग पृथ्वी थकाली दाई।
हाम्रो टिमलाई र हाम्रो प्रड्युसर्सहरूलाई पनि thank you so much for trusting. अब
अलिअलि अलिअलि कोही कोही देखिन्थ्यो, तर तिनीहरूमा सोच त थियो तर आँट थिएन। त्यो विद्रोह गर्ने अथवा त्यो किसिमको आँट भएन। तर हामीले यसपालि बसन्तमा चाहिँ शान्तिमा त्यो आँट भरिदिएका छौँ।
एज अ मेकर कस्तो हुनुहुन्छ, एज अ डिरेक्टर कस्तो हुनुहुन्छ, सिन्स उहाँ आफै डिरेक्टर भएको भएर प्रोजेक्टको कस्तो हुनुहुन्छ भन्ने हिसाबले म आफैले एज एन एक्टर आनन्दले काम गर्न सक्छु यो लेभलको, या मलाई चाहिँ एज अ क्यारेक्टर यसरी पोर्ट्रे गर्नुहुन्छ। स्पेसली उहाँले जहिले पनि काम गर्दाखेरि चाहिँ जुनै पनि सब्जेक्टको, जुनै पनि कन्टेन्ट भए पनि फिमेललाई एउटा पर्दामा उतारिसकेपछि, फिमेल क्यारेक्टरलाई भनौँ न स्पेसली देखाइसक्दाखेरि चाहिँ कुन सशक्त भूमिकामा या हुन्छ यसलाई चाहिँ आउने जाने मात्रै होइन कि यसलाई चाहिँ स्ट्रङली पोर्ट्रे गर्नुपर्छ एउटा फिमेल क्यारेक्टर भइसकेपछि। या हुन्छ नि, जस्तै तपाईँले अहिले हेर्दाखेरि पनि 5 मिनटको भिडियोमा चाहिँ केही न केही छनक त पाउनुहुन्छ होला, तर उहाँको एज अ मेकर जहिले पनि मैले एकदमै एज एन एक्टर मलाई मनपर्ने पार्ट भनेको चाहिँ फिमेललाई स्क्रिनमा ल्याउने मात्रै होइन कि त्यसलाई स्ट्रङली पोर्ट्रे गर्नुपर्छ भन्ने एउटा जुन उहाँको तरिका छ त्यो पनि मलाई एकदम मनपर्छ। त्यही भएर I'm very happy to be a part of his project.
गलबन्दी प्रोडक्सनको पहिलो निर्माण प्रस्तुति, प्रकाश सपुतको पहिलो निर्देशन चलचित्र बसन्त।
लागि अहिले चाहिँ अब thank you भन्ने बाहेक खासै धेरै कुरा छैन, त्यही भएर प्रकाशजीलाई चाहिँ thank you very much भन्न चाहन्छु for having me on board.
र स्वस्तिमाजीलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो नयाँ team as a maker, as a director, नयाँ टिमसँग आबद्ध हुनुभएकोमा नेपालको अत्यन्तै सफल, लोकप्रिय र एउटा उम्दा अभिनेत्री स्वस्तिमाजीलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। विश्वास गर्नुभयो, यो टिमसँग जोडिनु भयो र एउटा पावरफुल क्यारेक्टर, एउटा क्रान्तिकारी क्यारेक्टर उहाँले चलचित्रमा निभाउँदै हुनुहुन्छ।
म अति नै धेरै खुसी छु। दोहोरी गाउने गायक, लोकगीत गाउने गायक प्रकाश सपुत, हिजोको प्रकाश सपुत र आजको प्रकाश सपुत, हिजो सङ्घर्ष गर्दै गर्दाको प्रकाश सपुत अनि आज यो फिल्म बसन्त निर्माणसम्म पुग्नुभएको प्रकाश सपुतको विषयमा मैले बोलेर त यहाँ साध्य नै लाग्दैन।
अब यो फिल्मको निर्माता, सबैभन्दा पहिला त लगानी गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। लगानी गर्ने मान्छे को को हुनुहुन्छ? हस्, thank you, thank you. निर्माता चिन्जानको कुरो कार्यक्रमको सुरुवातमै। र अर्को निर्माता हुनुहुन्छ, सफल व्यवसायी हुनुहुन्छ, ढङ हुनुहुन्छ। संयोजनमा राजेन्द्र मोक्तान, भिएफएक्समा दिनेश विष्ट। यो टिम चिनाउने हिसाबमा म यहाँ गएँ। र पार्श्वध्वनि तथा सङ्गीत संयोजनमा योगेश काजी विश्वकर्मा। योगेशजी कता हुनुहुन्छ? एकचोटि उभिदिनुहोस्, कता हुनुहुन्छ? यो चिनजान हो, यो टिममा को, एकचोटि जोरदार ताली योगेशजीका लागि। र मेकअप आर्टिस्टमा स्वस्तिका श्रेष्ठ, प्रोडक्सन म्यानेजरमा निर्मल नेउपाने, मिडिया कोअर्डिनेटरमा दिनेश सिटौला। यो टिम मैले चिनाएँ। अरू टिममा को को जोडिनुहुन्छ, अरू को को सदस्य थपिनुहुन्छ भन्ने कुरा पछि हामी तपाईँलाई जानकारी दिँदै जानेछौँ। र अबका लागि म अगाडि आमन्त्रण गर्छु चलचित्रका निर्देशक, चलचित्रका लेखक, चलचित्रका सङ्गीतकार, चलचित्रका नायक प्रकाश सपुत। र प्रकाशजीलाई नायिकाजीलाई साथमै लिएर आउनका लागि म आग्रह गर्छु स्वस्तिमा खड्का, नम्बर 1 एक्ट्रेस स्वस्तिमा खड्का। अबका लागि भुवन दाइ सर्नै पर्ने भयो कि त यसो गरौँ, यतातिर नायक यतातिर नायिका राखौँ नि त। गलबन्दी प्रोडक्सनले बनाउन लागेको फिल्म, निर्माण गर्न लागेको यो फिल्म, प्रकाश सपुतको पहिलो निर्देशनको नाम अब हामी एकैछिनमा उद्घोष गर्नेछौँ।
हामीसँग पृथ्वी थकाली दाई पनि हुनुहुन्छ। दाई यथा अहिलेका लागि यहाँहरू सबैलाई स्वागत गर्दै केही कुरा राख्नका लागि गलबन्दी प्रोडक्सन टिमबाट एक टिम मेम्बर दिल शिशिरजीलाई म आग्रह गर्छु केही भन्नका लागि। उभिदिनुहोस् त प्लिज। कमलजी हामीसँग हुनुहुन्छ। नाम अहिलेसम्म पनि हामीले भनेका छैनौँ। कमलजीलाई थाहा छ कि छैन फिल्मको नाम? अब थाहा पाउनुहुन्छ। दाइलाई थाहा छ? दाइलाई त थाहा हुनु पऱ्यो नि त। है, अब फिल्मको नाम अब हामी थाहा पाउँछौँ। 5 मिनटको भिडियोमा के के छ त्यो कुरा अब हामी हेर्छौँ र सबै पत्रकारहरूको प्रतिनिधित्व गर्दै जेठो पत्रकार राजन घिमिरेजी पनि यहाँ हामीसँग हुनुहुन्छ। राजनजी, के छ यो? एकछिन चेक गर्नु, बाउ सुनिललाई थाहा छ। यसको हजुरहरूले यसो माथि तान्नु भयो। उतातिर त्यसलाई पारिदिँदा हुन्छ। हजुर, गायकबाट नायकको रूपमा सबैभन्दा सफल नेपाली चलचित्र क्षेत्रमा कोही छ भने त्यो आदरणीय भुवन केसी हुनुहुन्छ। पहिला गायक, पछिल्लो समय नायक। अब म देख्दैछु
र पुरै सन्तुष्ट भएर उठे जस्तो अनुभूति मलाई भइराखेको छ। छोटो रूपमा भन्नुपर्दाखेरि चाहिँ प्रकाश सपुतज्यूले चाहिँ हाम्रो देशको माटोलाई सुहाउने, हाम्रो देशको संस्कृति संस्कार र लाई हाम्रो देशलाई सुहाउने खालको गीत सङ्गीतमा योगदान दिनुभयो। हाम्रो समाजको रीतिलाई पनि लेख्नुभयो र अहिले कुरीतिलाई पनि।
नेन्सी शेरचन एकदमै यङ इन्टरप्रेनर हुनुहुन्छ, पढिरहनु पनि भएको छ, व्यवसायमा पनि हुनुहुन्छ। Thank you Nancy, विश्वास गरेकोमा। र तपाईँलाई धन्यवाद। म खासमा आज एकदमै धेरै नर्भस पनि भइरहेको छु, एट the same time होइन, आज चाहिँ आत्मविश्वास बढाउनुपर्छ भन्ने लागेको छ। हमेसा यस्तो पात्रहरू हुँदैन। म सानैबाट यस्तो पात्रहरू भइदियो हुन्थ्यो, हाम्रो समाजमा शान्तिहरू भइदियो हुन्थ्यो भन्ने सोच्दै हुर्किएँ, तर भइदिएन। प्रेमलाई प्रस्फुट गर्न सक्ने, विचारलाई व्यक्त गर्न सक्ने आँट वसन्तमा हामीले हालिदिएका छौँ र त्यो सशक्त पात्र स्वस्तिमाजीले निभाउनु भएको छ। धन्यवाद यहाँलाई। कमल दाई जानुभयो? कमल दाई, कमल दाईलाई यो चेयर यहाँ राखिदिनु न। कमल दाईलाई म धन्यवाद दिन चाहन्छु। मैले मेरो हजुरबा देखेँ कमल दाईमा, असाध्यै राम्रो उहाँले पर्फर्म गर्नुभएको छ यो हाम्रो भिडियोमा। चलचित्रमा उहाँहरूको अर्कै भूमिका पनि हुनसक्छ। यो स्पेसली हामीले भिडियोको लागि बनाएको हो, टाइटलको लागि। यो टाइटल आफैमा कथा छ, त्यही भएर मैले यसलाई छुट्टै कथा भन्नुपर्छ जस्तो लागेर मैले उहाँहरूसँग काम गर्ने मौका पाएँ। Thank you कमल दाई, अनुप सर, प्रकाश घिमिरे सर, सबैलाई धन्यवाद दिन चाहन्छु। एकदमै रातारात सम्पादनमा काम गर्ने हाम्रो प्रवीण सर, प्रवीण भट्ट सर, यहाँलाई धन्यवाद दिन चाहन्छु। साउन्डमा काम गर्ने योगेश काजी शाह दाईलाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो बनाउनु भएको छ। तपाईँले युट्युबमा हेर्नुभयो भने अझै मजा आउँछ जस्तो लाग्यो मलाई। 5.1मा काम गर्नुहुने डिजिएलएक्स दाई, भिएफएक्समा काम गर्नुहुने दिनेशजी, राजेन्द्र दाई कलरमा, thank you so much. रातारात बसेर यहाँले मोक्तान सरले गरिदिनु भयो। लगायत टिममा मैले निर्मलजी, को को हुनुहुन्छ सबैलाई मैले सम्झिन चाहेँ। यही हो, यो सुरुवात हो। हामीले नामको कथा भनेका हौँ यसपालि, वसन्तको कथा हुन बाँकी छ। मलाई लाग्छ म जुन पृष्ठभूमिबाट आएँ त्यही पृष्ठभूमिका हरेक सर्जकले, अस्ति मैले उपेन्द्र सुब्बा दाईको एउटा अन्तर्वार्ता पढेको थिएँ, त्यहाँ भने उहाँले के भन्नुभएको थियो भने पहिला कुनै पनि कविले, सर्जकले, लेखकले पहिला आफ्नो कुरा लेख्छ भनिन्छ। मैले मेरो टिमसँग स्वस्तिमाजीलाई भन्दा अरू टिमलाई पनि भन्दा योभन्दा अझै कमर्सियल मुभी पनि बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। तर पहिला चाहिँ आफ्नो कथा भनी सिधाइहालौँ अनि फेरि कथाहरू खोजौँला जस्तो लाग्यो। त्यसैले वसन्त चाहिँ आधा उधी आफ्नै कथा हो भन्दा पनि हुन्छ। हामीले यस्तै जीवन बाँच्यौँ, यस्तै जीवन भोग्यौँ र त्यही जीवनको चित्रण वसन्तमा गरिएको छ। त्यसलाई अलिकति फिल्माङ्कन गरिएको छ। मैले भनिहालेँ शान्तिलाई आँट थपे जस्तै त्यहाँ थुप्रै पात्रहरूलाई यस्तो भइदियो हुन्थ्यो भन्ने टाइपको कामना गरिएको छ र केही वास्तविक घटना परिघटनाहरूलाई बुनिएको छ। फिल्म त्यस्तो धेरै उतार चढाव छैन, फुल फुल गाँसेर माला बने जस्तै हाम्रा दुःख सुख गाँसेर, गीतहरू गाँसेर वसन्त बनेको छ। आशा छ जसरी वसन्त आउँदाखेरि ऋतुमा एक खालको परिवर्तन आउँछ, नेपाली चलचित्रमा, हाम्रो जीवनमा केही न केही फरक अनुभव हुनेछ। तपाईँहरू अमूल्य समयको लागि दिनेश सिटौला दाई, उत्सवजी लगायत तपाईँहरू सबैजनालाई धन्यवाद। Thank you so much. Thank you.
अब आज त I don't have much to say. अब भर्खरै टाइटल रिलिज भएको छ। फिल्म सुटिङ सकिसकेपछि नै हुन्छ होला धेरै कुरा भन्न। जहिले पनि अडियन्सको पर्सपेक्टिभबाट त धेरै भन्नै पर्दैन, उहाँले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ। बट एज एन एक्टर पनि he some one जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु या जसलाई चाहिँ म एकदमै हुन्छ नि, मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे हो, किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ। अब एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला। बट अब सिन्स मैले काम गरिसके भएर पनि र एउटा एक्टरलाई चाहिँ फिल्म चल्ने नचल्ने अभियसली त्यसले धेरै नै फरक पार्छ, भोलि फिल्म कमर्सियली सक्सेसफुल होला नहोला भन्ने कुरा। बट त्योभन्दा अर्को अझ इम्पोर्टेन्ट पार्ट हो चाहिँ अहिले मैले 8-9 वर्ष काम गर्दै आइसकेपछि चाहिँ के पनि फिल गरेको छु भन्दाखेरि एउटा फिल्म गरिसकेपछि मेबी 10-15 इयर्स पछि त्यो फिल्मको कतिको कुरा हुन्छ त होइन, त्यो भयो भने चाहिँ I think त्यसलाई अझ धेरै सक्सेस मानिन्छ। हाम्रो एकजना फिमेल प्रड्युसर पनि हुनुहुँदो रहेछ, सो त्यसको लागि पनि thank you so much भन्न चाहन्छु यसरी ट्रस्ट गर्नुभयो प्रोजेक्टमा, and thank you very much for coming everyone. Thank you very much.